नमस्कार, म छु योग अधिकारीको तर्फबाट। आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। आजको यो बसाईमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा एउटा साबर मन्त्र प्रस्तुत गर्दैछु, जुन साबर मन्त्र तपाईँको दैनिक जीवनकालमा अत्यन्तै लाभप्रद साबित हुन सक्छ। त्यसो त दर्शकवृन्द, यो साबर मन्त्र चाहिँ जो कसैले प्रयोग गरेको, जो कसैले जो कसैमाथि प्रयोग गरेको तान्त्रिक मायाजाल हटाउनका लागि प्रयोग गर्ने साबर मन्त्र हो। उदाहरणका लागि जो कसैले कसैमाथि मोहिनी हानेको छ अथवा कसैलाई वशीकरणमा राखेको छ अथवा कसैलाई चाहिँ उसले चाहिँ कुनै खराब शक्ति, वीरको शक्ति, मसानको शक्ति, डाइनीको शक्ति, बेतालको शक्ति आदि प्रयोग गरेर पठाएको छ जो कसैलाई यदि भने यो मन्त्रको प्रयोग गरेर सो शक्ति जसले जहाँबाट पठाएको हो त्यसलाई सोही ठाउँमा पठाउन सकिन्छ। जुन कर्मका लागि चाहिँ यहाँ स्क्रिनमा तपाईँले एउटा मन्त्र देख्नुभएको छ, मन्त्र चाहिँ यहाँ स्क्रिनमा लेखिएको मन्त्र नै प्रयोग हुन्छ, तर यो मन्त्र सिद्धि अनिवार्य गरेको हुनुपर्छ। बिना सिद्धि र बिना विधि कुनै पनि मन्त्रले काम गर्दैन। त्यसैले तपाईँले यो मन्त्रलाई प्रयोग गर्नका लागि तपाईँले मन्त्रलाई पहिलो कुरा सिद्ध गरेको हुनुपर्छ। यो मन्त्रको सिद्धि गर्ने विधि र यसलाई प्रयोग गर्ने विधि मैले तपाईँलाई बताइदिने नै छु। त्योभन्दा अगाडि चाहिँ एकपटक म यो मन्त्रको उच्चारण गर्नेछु, जुन मन्त्र तपाईँलाई पनि उच्चारण गर्न सजिलो हुनेछ। ओम श्री अस्थापन तामे करहु जामे राम भलाई, गुडियाके जो गुण काटो तो इसमें नहीं मनाही, दुहाई कामारु कामाक्ष नैना योगिनी की शब्द साँचा पिण्ड काँचा फुरो मन्त्र ईश्वरो बाचा। मन्त्र चाहिँ यही मन्त्र हो र यो मन्त्रलाई तपाईँले सिद्ध गरे पछाडि प्रयोगमा ल्याउन सक्नुहुन्छ र जो कोही माथि प्रयोग गरेको तान्त्रिक माया जाललाई तपाईँले हटाउन सक्नुहुन्छ। अब मन्त्र सिद्ध कसरी गर्ने र कहिले गर्ने त? मन्त्र सिद्ध गर्नका लागि चाहिँ ग्रहणकालमा मन्त्र सिद्ध गर्नुपर्छ। सूर्यग्रहण अथवा चन्द्रग्रहणको बेला यो मन्त्रलाई सिद्ध गर्नुपर्छ। कुनै पनि आसनमा बसेर तपाईँले रुद्राक्षको मालाद्वारा 5 माला जपेपछि यो मन्त्र सिद्ध हुन्छ। जब तपाईँले ग्रहणकालमा रुद्राक्षको मालाद्वारा 5 माला जपेर यो मन्त्रलाई तपाईँले सिद्ध गर्नुहुन्छ, त्यस पछाडि मात्रै तपाईँले यो मन्त्रको प्रयोग गरेर लाभ आर्जन गर्न सक्नुहुन्छ। अब तपाईँले मन्त्र सिद्ध त गर्नुभयो, अब तपाईँले प्रयोग कसरी गर्ने त? यो मन्त्र सिद्ध गरिसके पछाडि मन्त्र प्रयोग गर्न विधि जुन छ त्यो विधि चाहिँ यस प्रकार छ। मान्नुहोस् कोही व्यक्ति बिरामी छ भने जो व्यक्ति बिरामी छ उसको टाउकोमा 7 मुठी पहेँलो सर्स्युँ लिनुहोस् पहिला, हैन, एक मुठी पहिला एकचोटि एक मुठी सर्स्युँ लिनुहोस्। एक मुठी भन्नाले फेरि तपाईँले एकदम ठुलो मुठी लिनु पर्दैन, हातमा चाहिँ नि थोरै लिएर मुठी बन्द गरेर एकपटक चाहिँ बिरामीको टाउकोबाट एकपटक उतार्नुहोस्, हैन, घडीको सुई घुम्ने दिशाबाट घुमाउनुहोस् र चाहिँ एउटा भाँडामा राख्नुहोस्। त्यसै गरी फेरि अर्को पटक अलिकति सर्स्युँ हातमा राख्नुहोस्, मुठी पार्नुहोस्, उसको टाउकोबाट घडीको सुई घुम्ने दिशामा घुमाउनुहोस् र त्यो भाँडामा राख्नुहोस्। एवं रीतले 7 पटक चाहिँ त्यो पहेँलो सर्स्युँलाई उतारेर एउटा भाँडामा राख्नुहोस्। त्यस पछाडि चाहिँ तपाईँले जब यो उतार्नुहुन्छ, जब तपाईँले बिरामीको टाउकोबाट सर्स्युँ उतार्नुहुन्छ, त्यस पछाडि चाहिँ तपाईँले 21 पटक जुन तपाईँले सिद्ध गरेर राखेको मन्त्र छ, जुन यो स्क्रिनमा लेखेको मन्त्र छ, यो स्क्रिनमा लेखेको मन्त्रलाई तपाईँले 21 पटक उच्चारण गर्नुपर्छ। जब तपाईँले 21 पटक मन्त्र उच्चारण गर्नुहुन्छ, त्यस पछाडि चाहिँ तपाईँले गोबरको गुइठामा गोबरको गुइठो खोजेर लिएर आउनु पर्यो र त्यसमा चाहिँ कपुर र घिउ राखेर त्यो गोबरको गुइठा जलाउनुहोस्। त्यो गोबरको गुइठा जल्छ अनि त्यो जलिसके पछाडि चाहिँ तपाईँले जुन बिरामीको टाउकोबाट उतारेको 7 पटक उतारेको जुन सर्स्यौँ छ त्यो सर्स्यौँलाई चाहिँ तपाईँले त्यसमा हवन गर्नुपर्छ है। क्रमसँग चाहिँ दिएर तपाईँले अब एकैचोटि दिने होइन, 7 पटकै लगाएर तपाईँले त्यसलाई चाहिँ हवन गरिदिनुहोस्, अर्थात् त्यहाँ जलाइदिनुहोस्। त्यो जलिसके पछाडि चाहिँ जब तपाईँले दिनुहुन्छ नि, तपाईँले दिए पछाडि त्यो आगोमा हाले पछाडि चाहे जलोस् चाहे नजलोस् तपाईँले त्यसमा हालिदिनु पर्यो, जलेको अति राम्रो हैन। र तपाईँले त्यो हालिसकेपछि त्यो जलिसके पछाडि चाहिँ तपाईँले 3 पटक अनिवार्य यो चिज चाहिँ बोल्नुपर्छ, जसले जहाँबाट जे पठाएको भए पनि तिमी आफ्नो ठाउँमा जानु, जसले जहाँबाट जे पठाएको भए पनि तिमी आफ्नो ठाउँमा जानु, जसले जहाँबाट जे पठाएको भए पनि तिमी आफ्नो ठाउँमा जानु, यसलाई दुःख नदिनु भनेर तपाईँले भनिसके पछाडि सम्बन्धित बिमार व्यक्तिमा जे चिजको प्रकोप छ सो प्रकोप शान्त हुन्छ र सम्बन्धित व्यक्तिले राहतको महसुस गर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले दिएको जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, त्यसो त मैले प्रस्तुत गरेको यो मन्त्र यदि तपाईँले विधि पुर्याउनु भएन, पहिलो कुरा सिद्ध गर्नु भएन र सिद्ध गरिसके पछाडि पनि सही विधि पुर्याएर तपाईँले यसलाई प्रयोग गर्न सक्नु भएन यदि भने यो मन्त्रले कुनै पनि काम गर्दैन। तर तपाईँले विधि पुर्याउनु भयो, पहिलो कुरा मन्त्र सिद्धिको विधि पुर्याउनु भयो र दोस्रो कुरा प्रयोग विधि पनि तपाईँले हुबहु पुर्याउनु भयो यदि भने तपाईँले प्रयोग गर्नुभएको मन्त्रले पूर्ण रूपमा काम गर्छ। र कतिपय साथीहरूले भन्ने गर्नुहुन्छ, कतिपय साथीहरूले चाहिँ नि हामीले प्रयोग गरेको मन्त्रले काम गरेन भनेर भन्नुहुन्छ। मन्त्रले काम नगर्ने भन्ने चिज हुँदैन, तर तपाईँले सिद्ध गर्ने बेलामा गल्ती गर्नुहुन्छ। कस्तो गल्ती हुन सक्छ? सिद्ध गर्ने बेलामा जस्तो 5 माला जपेर सिद्ध हुने मन्त्र, रुद्राक्षको मालामा जप्नुपर्ने मन्त्र तपाईँले स्फटिकमा जप्न सक्नुहुन्न। 5 माला जप्नुपर्ने मन्त्रलाई तपाईँले 4 माला जप्न सक्नुहुन्न। तपाईँले मन्त्र जप्दाखेरि एक पनि मिस्टेक हुनु हुँदैन। जस्तो कोही मन्त्र हुन्छ, जस्तो तपाईँको वशीकरणका कोही मन्त्र हुन्छ, त्यसमा न तपाईँले एकपटक बढी जप्न सक्नुहुन्छ न एकपटक कम जप्न सक्नुहुन्छ। जुन चाहिँ तपाईँको दन्ते मोहनीमा प्रयोग गरिने मन्त्र हुन्छ त्यसलाई ठिक 32 पटकै जप्नुपर्ने हुन्छ। यस्तै तपाईँहरूले यस्तै प्रकृतिका कुनै पनि गल्ती नगरिकन राम्रोसँग सुनेर तपाईँले प्रयोग गर्नुभयो यदि भने तपाईँले मन्त्रबाट लाभ आर्जन गर्न सक्नुहुन्छ भन्दै बिदा हुन्छु। हस्त नमस्कार।